अनि हेर्नुहोस् न, अनि म चाहिँ दाउरा जाँदैछु। अनि आज बेलुकी दाउरा जान्छु। के गर्नु हजुर, गाउँघरकोमा यस्तै छ, कहिले दाउरा कहिले घाँस अनि भन्नुपर्छ गाउँले जिन्दगी हजुर। अनि म यहाँ डोको बोकेर अनि एक्लै जाँदैछु वनतिर। अनि माथि साथी आन्टी भेट्यो भने आन्टीसँग जान्छु, नभेट्यो भने अनि एक्लै नै जान्छु म वनतिर। चाहिँ बिहानै गएर घाँसहरूले आउँदै आउनुभएको छ। के गर्नु हजुर, गाउँतिर यस्तै चलिरहेछ कामहरू। खासै त बिहानै उठेर घाँस लिएर दाउरा लिएर आइसकेँ। म चाहिँ भर्खरै जाँदैछु वन। हजुरहरूलाई म गाउँ पनि देखाउँछु। गाउँले हामी त गाउँघरमा अनि यस्तै हुन्छ है गाउँघरको। हेर्नुहोस्, अनि म यो बाटो काटेर अनि दाउरा जाँदैछु। अनि दाउराहरू चाकेको अनि ल्याएको अनि हजुरहरूलाई भिडियो पनि देखाउनेछु। हेर्नुहोस्, यस्तो उकालो छ बाटो पनि, जुम्लाको बाटो, वनतिरको बाटो है, फेरि रोड भन्नु होला। अनि जुम्लाको बाटो अनि जङ्गलतिर जाने बाटो हो यो। मलाई धेरै स्यास्या भएर लट्ठी के यस्तो टेक्नको लागि लट्ठी समातेको छु। चाहिँ भने अब जङ्गलको बिचमा आइसकेको छु। अनि हामीहरूको लेक पनि यति टाढो छ कि हेर्नुहोस्। अनि यो चिसाले गर्दा के ठाडो बरफ यस्तो जमिरहेछ। हजुरहरूलाई देखाउन चाहेँ। अनि जुम्ला हो यो चाहिँ। अनि यसरी नै बरफ जमिरहेछ। मैले चाहिँ यो लट्ठी समातेको छु। अनि आउने बाटोमा यहाँ खोला छ क्या, खोला पानी हुँदाको कारणले अनि यहाँ बरफ पनि यस्तो जमिरहेछ। पछि चाहिँ म अनि बिठो ल्याएरै यहाँमा आउनुपर्छ क्या, यहाँमा आउँछु। अनि यस्तो बरफ जमिरहेछ। अनि यहाँमा अहिले चाहिँ मैले माटो हाल्नुपर्छ, मैले चाहिँ माटो हाल्छु। अनि पछि यहाँमा अहिले चाहिँ मैले माटो हालिसकेँ। पछि यो बाटोमा जान्छु जुन अनि पछि मैले दाउरा ल्याएको भिडियो पनि अनि हजुरहरूलाई देखाउने छु। जुन अघि म भिडियो हातले यस्तो गरेर यस्तो गरेर बनाउँछु भने मैले चाहिँ अहिले चाहिँ अब दाउरा गर्नुपर्छ नि त होइन, त्यसका बिहे अनि मैले चाहिँ अनि यो दाउरालाई यसरी नै काटेर अनि भिडियो बनाउँछु। अनि योमा यो काटेर अनि यस्तो गहिरो बनाएर अनि मोबाइल यहाँ राखेर अनि मैले चाहिँ अनि दाउरामाथि राखेर अब चाहिँ म दाउरा गर्छु। म चाहिँ दाउरा गर्न लागिसकेको छु। अरूले यो ढाडको सुरक्षाको लागि किन्छन् भने हामीले चाहिँ भेडा पालेर अनि भेडाको उन चाहिँ यहाँभित्र हालेर अनि ढाड पछि हड्डी उहरू नसाहरू नचेपियोस्, हड्डी नखियोस् भनेर यस्तै बनाएर यसरी नै ढाडमा लगाउँछु है। यो ढाडमा लगाएर यो पछौरा ओढ्छु। यसरी नै यस्तो गरेर यस्तो गरेर यस्तो गरेर अनि ओढ्छु म। अनि जुन यो पछौरा छ त मैले कतिवटा ल्याएको छु, तिनवटा, एउटा ढाडको लागि, एउटा यहाँको लागि, यो चाहिँ के को लागि गरे, यस्तोको लागि के। ल, अब म चाहिँ बिठो लाउँछु। अब बिठो चाहिँ आउने हो कि आउने होइन, त्यो चाहिँ थाहा छैन। अब एक्लै नै यसरी नै तान्नुपर्छ। अनि म चाहिँ अब घरतिरै अब जाँदैछु। बिच बाटोमा पुगिसकेँ। अनि भारी पनि गौरा भइरहेछ। अनि मैले एकछिन बिसाएर, आमा, कस्तो गली लाग्यो। चाहिँ फाइनली गाइस, म चाहिँ घरमा पुगिसकेँ। अनि म चाहिँ अब मिठो फाल्दैछु। के गरौँ हजुर, बल्ल बल्ल घरमा पुग्यो। अनि ढाडको पनि कारियो, अब भोक पनि लागिसक्यो। अनि म अब यो जुन दाउरा फालेको छु, त्यो दाउरा भग्लाउँछु। अनि हजुरहरूले चाहिँ दाउरा फालेर यहाँ दाउरा भग्लाउँदैछु। अनि यसरी भग्लाउनु। अनि हजुरहरूले माया अनि गरिदिनु होला, अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि जस्तो देख्नुहुँदैछ अनि उस्तै कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।